अहिले राजा नारायणहिटी नै छिर्न लागे जस्तो देखिन्छ। अहिले उहाँको ओठमा मुस्कान अनि नागरिकप्रतिको माया साह्रै नै रमाइलो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, राजाले मुस्कुराउँदै फुल ग्रहण गरिरहनु भएको छ भने सम्पूर्ण व्यक्तित्वहरूलाई अभिनन्दन गर्दै अगाडि बढिरहेको यो दृश्य देख्न सकिन्छ। अहिले जुन अवस्थामा राजाले अभिनन्दन गर्दै अगाडि बढिरहनु भएको छ भने यो भिड साह्रै नै रमाइलो छ। कुनै बेला राजाले आफूले राजा बोलेनन् बोलेनन् भनिरहँदाखेरि राजा बोल्नुभयो र अहिले सडकमा पनि यसरी उत्रिरहँदाखेरि गणतन्त्रका नायकहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेको हुनसक्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिले पूर्व राजा ज्ञानेन्द्र शाह विमानस्थलबाट बाहिर निस्किसक्नु भएको छ। जस्तो कि नारायणहिटी नै छिर्न लागे जस्तो अहिले लाखौँको सङ्ख्यामा यी नेपालीहरू उत्सुकताजनक बाजा गाजाका साथ सम्मान स्वरूप राजाका स्वागतका लागि आइरहेको यो दृश्य देख्न सकिन्छ। राजाले पनि आफ्नो गाडीको झ्यालबाट हेरिरहेको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँले राम्रोसँग निहाल्नुभयो भने राजाको अनुहार पनि देख्न सक्नुहुन्छ। कस्तो रमाइलो यो दृश्य, राजा नारायणहिटी नै छिर्न लागे जस्तो एउटा त्रिभुवन विमानस्थलबाट बाहिर आउँदा पनि राजाको सम्मानका लागि लाखौँको भिड अनि हजारौँले तस्बिर खिच्नका लागि मोहित भएका छन् भने लाखौँले फुलमा हातमा फुलका गुच्छा बोकेर राजाकै सम्मानका लागि आइरहेको यो दृश्य देख्न सकिन्छ। यो त्रिभुवन विमानस्थलबाट भर्खरै मात्र राजा आफ्नो निवासतिर प्रस्थान गर्दै रहेको यो दृश्य हो। भर्खर मात्रै गेटबाट बाहिर निस्किरहँदा राजालाई अगाडि बढ्न पनि मुस्किल भइरहेको अवस्था छ, किनकि लाखौँ जनताहरू अहिले राजाको सम्मानका लागि र स्वागतका लागि एयरपोर्ट अगाडि तैनात भइरहेको अवस्था देख्न सकिन्थ्यो। दर्शकवृन्द, गणतन्त्रले नेपालीलाई के दियो? गणतन्त्रले यही दियो कि बोल्न पाउने र कुनै पनि सरकारको विरोध गर्न पाउने, आफ्नो मनलाग्दो व्यक्तिको समर्थन गर्न पाउने र वरिष्ठ र नेताहरूको विरोध गर्न पाउने। अहिले राजा ज्ञानेन्द्र शाह पनि जसरी हात हल्लाउँदै गाडीमाथिबाट हात हल्लाउँदै माथि निस्केको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, सबैको सम्मान र नमस्कार गर्दै अहिले अगाडि बढिरहेको यो दृश्य। राजालाई छुनकै लागि र राजालाई हातमा अहिले राजाले सम्पूर्ण व्यक्तित्वहरूलाई
यो अद्वितीय दृश्य हेर्नुहोस्,
राजाले
इतिहासमा यो दृश्य अहिलेसम्म कसैले देखेको
मुस्कान दिँदै सम्पूर्ण व्यक्तित्वहरूको हातबाट फुलका गुच्छाहरू ग्रहण गरिरहेको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द, अहिले राजा नारायणहिटी नै छिर्न लागे जस्तो देखिन्छ। अहिले उहाँको ओठमा मुस्कान अनि नागरिकप्रतिको माया साह्रै नै रमाइलो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, यताबाट दुर्गा प्रसाईले फुलको गुच्छा लिएर राजाका सम्मानका लागि कुरिरहेको अवस्था छ।
नाचिरहेका नागरिक गणतन्त्रका नायक भनिने खटाहाहरूले नागरिकलाई लुटेपछि, यस मुलुकलाई ध्वस्त पारेपछि, केपी काण्ड, ओमी काण्ड, बालुवाटार काण्ड, वाइटबडी काण्ड, सुर्खेत काण्ड, काण्डै काण्ड मचाएपछि
राजाले मुस्कुराउँदै फुल ग्रहण गरिरहनु भएको छ भने सम्पूर्ण व्यक्तित्वहरूलाई अभिनन्दन गर्दै अगाडि बढिरहेको यो दृश्य देख्न सकिन्छ। लाखौँ सङ्ख्यामा यो भिड देख्दा अब राजा नारायणहिटी नै जानुहुन्छ कि भन्ने पनि लाग्छ। दुर्गा प्रसाईकै नजिकै राजा पूर्व राजा ज्ञानेन्द्र शाह आइपुग्नु भएको छ र राजाकै स्वागतका लागि भनेर दुर्गा प्रसाई कुरेर बसिरहेको अवस्था छ भने राजाले सबैजनालाई अभिनन्दन गर्दै अगाडि बढिरहनु भएको छ। देशको अभिभावक भनेको राजा हो भने जस्तै फालिदिनु भनेर उहाँले छोपिरहनु भएको दृश्य यो देख्न सकिन्छ।
हेर्न लायक दृश्य।
अहिले जुन अवस्थामा राजाले अभिनन्दन गर्दै अगाडि बढिरहनु भएको छ भने यो भिड साह्रै नै रमाइलो छ। कुनै बेला राजाले आफूले राजा बोलेनन् बोलेनन् भनिरहँदाखेरि राजा बोल्नुभयो र अहिले सडकमा पनि यसरी उत्रिरहँदाखेरि गणतन्त्रका नायकहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेको हुनसक्छ। दर्शकवृन्द,
अनावश्यक लाभ लिए, भ्रष्टाचार गरे। देशमा प्रत्येक दिन
अहिले राजालाई छुनकै लागि र राजाकै दर्शन पाउनका लागि पनि अहिले लाखौँ भिडहरू देख्न सकिन्छ र प्रहरी प्रशासन र उहाँका सुरक्षाकर्मीहरूले ठेलामठेल गरेको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द, अहिले यी जनताहरू राजाको माया मोह अनि ममताले आएका हुन्। दर्शकवृन्द, त्यसै कसैले पेट्रोल दिएर, कसैले खाना खुवाएर, कसैले केही गरेर यहाँसम्म आएका होइनन्। अहिले राजाको माया अनि देशप्रतिको मायाले गर्दा जनता यहाँसम्म आएका हुन्। अहिले राजा भर्खर मात्र एयरपोर्टबाट निस्केपछिको दृश्य हो दर्शकवृन्द यो। अहिले राजा आफ्नो निवासतिर लागिरहँदाखेरि हजारौँ लाखौँ सङ्ख्यामा यो भिड राजाकै हात चुम्नका लागि अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। राजाका सुरक्षाकर्मीहरूले आम सर्वसाधारणहरूलाई धम्काइरहेको दृश्य पनि यो देख्न सकिन्छ। एकतर्फ काठमाडौँको राजा त अर्कोतर्फ पश्चिमको राजा भने जस्तै एउटा दुर्गा प्रसाईलाई हात चुम्नेको सङ्ख्या बढिरहेको छ भने उता राजालाई भेट्नेको तादाद पनि उत्तिकै बढेको छ। राजालाई अगाडि लाए पछाडि पछाडि नाच्दै हिँड्नुभएका दुर्गा प्रसाई अहिले निकै खुसी देखिन्छ।
पनि होइन।
तर यहाँ पेट्रोल बाँडेर यहाँ आएका छन् भन्ने पनि हल्ला छ नि त।
यो सबै भरम हो, यो सबै भरम हो। यो के छ भनेपछि अहिले भरम फैलाएर एउटा गरिखानी खेती भएको छ गणतन्त्रमा। तर हाम्रो देश नेपाल राजा र प्रजाले मिलेको देश हो। पहिलो कुरा हामीले यो बुझ्न जरुरी छ, राजा प्रजाले बनेको हाम्रो देशमा अहिले विदेशी हस्तक्षेप बढेको कारणले गर्दाखेरि, विदेशी हस्तक्षेप धेरै, विदेशी भन्नाले अन्य मुलुकहरूको हस्तक्षेप बढ्दै जाँदाखेरि गणतन्त्रले ल्याएको यो बिउलाई फाल्नको लागि राजतन्त्र नेपाली जनताले खोजेका हुन्।
कसको हस्तक्षेप बढ्यो? को विदेशी को?
यहाँ मिडियामा यस्तो पनि सुनिन्छ कि नारायणीमा सेलाएको राजा आउँछ र, यो कुन शब्दले बोल्नुभएको उहाँहरू, अचम्म लाग्ने के हो कि होइन भन्नु त। मरेको मान्छे जिउँदो भएर आउँछ र राजा ज्ञानेन्द्र के कहाँ हुनुहुन्छ भन्ने यिनीहरूलाई थाहा छैन। यही राजा ज्ञानेन्द्रले त 65 सालमा 5 बुँदे गरेको सहमति माग्न मात्रै खोज्नु भएको, त्यो सहमति दिनुहुने हो भने केही पनि फरक पर्दैन, तर उहाँहरूले त्यो सहमति दिन खोज्नु भएन भने यो त आगोको झिल्का मात्रै हो।
जस्तो तपाईँले भन्नुभयो विदेशी इसाराले अब सरकार चल्यो भनेर, यो सरकारलाई भारत सरकारले चाहिँ अहिलेसम्म पनि समर्थन गरेको छैन र भारत सरकारले नै अहिले ज्ञानेन्द्रलाई उचालिरहेको छ भन्ने पनि एक तरिकाको सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
ज्ञानेन्द्र सरकारलाई कसैले पनि उचालेको होइन, नेपाली नागरिकले नै आइदिनु पर्यो भनेर हारगुहार गरेका हुन्। जस्तै यो उदाहरण तपाईँले पोखरामा देख्नुभयो, बुटोलमा देख्नुभयो, धनगढीमा देख्नुभयो, कहीँ पनि उहाँ एउटा मन्दिरमा जाँदा पनि ल तपाईँ आइदिनु पर्यो सरकार भनेर गएको हुनाले नै आज यो भिड भएको हो। तपाईँको यो कसैले उचालेको छैन।
बुवाहरू हुनुहुन्छ यहाँ, हजुरसँग कुराकानी गरौँ।
हुन्छ, चाहियो नि, राजा नभए त हुँदै हुँदैन।
राजा चाहियो किन?
यो देश, यो हाम्रो हिन्दू राष्ट्र नेपाल हो, तपोभूमिको देश हो। यहाँ धर्म, संस्कार, इज्जत, प्रजा सबै राजाले गरेको छ। यो देशको मुलुक हाँकेको राजाले हो, राजा र प्रजा मिलेर बनाएको देश हो यो। पृथ्वीनारायण शाहले, बहादुर शाहले ग्रेट नेपाल बनाएका थिए। हेर्नुहोस्, यिनीहरूले त यो देश बेचेर खाए, नारायणी बेचे, महाकाली बेचे, सबै बेचेर खाइसके। जम्मै हाम्रो अझ राजाले छोड्दाखेरि ऋण कति थियो, अहिले आएर ऋण कति भयो? जन्मदा ऋण
देशमा धन कति थियो, ऋण कति थियो, धन कति भयो नि हुन्छ होला नि त। फेरि
त्यो त यसो हो नि, धन त यहाँ छँदै छैन, जम्मै खाइसके, जम्मै लैसके। यिनीहरूका चाहिँ नि झोले चाहिँ नि पार्टीका झोलेहरूलाई पार्टी भनेर हिँड्नेहरूलाई आफ्ना आफ्ना पार्टीलाई जम्मै धेरै पार्टी भएर आफ्ना आफ्ना पार्टीलाई जोगाएर आफ्ना आफ्ना पार्टीले जति भ्रष्टाचार गरे पनि चुप, त्यसलाई बचाउनको लागि मात्रै हिँडे, देशको लागि कोही पनि हिँडेन, सत्ताको लागि मात्रै हिँडे। यिनले कुनै जनताको लागि केही पनि गर्न सकेनन्। यिनले जनताको लागि गरिदिएको भए यी आफ्ना आफ्ना दलका नेताहरूलाई क्षेत्रदेखि चाहिँ नि माथिसम्म, वार्डदेखि माथिसम्म यिनीहरूले कति बनाए, कतिवटा राजा बनाए, तिनलाई कति खुवाछन्, यो देशको धुकुटी कसरी सकिएको छ? एउटा प्रान्तमा एक महिनामा 1 अरबभन्दा बेसी खर्च हुन्छ, त्यो कसले बेहोर्ने? एउटा राष्ट्रले चल्ने एउटा सानो मुलुकमा यत्रो टुक्र्याउने, अझ सङ्घीयता भन्ने त जोड्ने हो, त्यो टुक्र्याउने होइन नि सङ्घीयता भनेको। यिनीहरूले कस्तो जनतालाई भरम बनाएका छन्? यिनले भरम बनाएर, भरमको खेती बनाएर राजालाई ग्रान्ड डिजाइनबाट यिनीहरूले चाहिँ नि ब्लेम लगाएर हटाएर अनि यिनीहरूले आफूले हालिमौली गर्न पाइएन भनेर देशमा विभिन्न किसिमको चाहिँ नि रडाको मचाए। 2052 सालदेखि रडाको मचाएपछि त्यो रडाको अहिलेसम्म रडाको चलिसकेको छ।
यो दोष कसलाई दिनुहुन्छ? यसरी व्यवस्था परिवर्तन भयो, राजतन्त्र हट्यो, ग्रेट राजतन्त्र थियो, यो हट्नुमा कसको दोष तपाईँ देख्नुहुन्छ? व्यक्तिगत रूपमा आरोप लगाउनु पर्यो भने पार्टीगत।
यो यसो यो जम्मै नेताको दोष हो। अहिले जति पनि ठुला ठुला हालिमौली गरेका नेताहरूको दोष हो, जनताको दोष छैन। जनतालाई जस्तो भुम्रामा लग्यो उस्तै जान्छन्, ब्रेन वास गरिदिन्छन्। हामी पनि नबुझ्ने अनपढ जस्तो गराइदिन्छन् पढेका मान्छेलाई नि।
यो बिचमा जस्तो गणतन्त्र घोषणा हुँदै गर्दा राजावादीहरू, राज संस्थाहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नामै पनि चेन्ज गर्नु पर्थ्यो, राजाको एजेन्डै छोड्नु पर्थ्यो। अहिले चाहिँ भनौँ न सबैले राजावादी एजेन्डाहरूलाई चाहिँ प्रमुख मानिरहेका छन्। त्यति बेला चाहिँ चुप लागेका, बोल्न नसकेका थिए नि त तपाईँहरूको जुन राजा राजा भन्ने पार्टीहरूको मान्छेहरू त्यति बेला चुप लागेका थिए। आज चाहिँ गणतन्त्र भन्नेहरू चुप लाग्नुपर्ने अवस्था छ। यो अवस्था किन आयो होला?
यो यसो यो देशको थिति विति गति र वैदेशिक जाने, तपाईँको एउटा पासपोर्ट लिएर जाँदाखेरि पहिले श्री 5को सरकार भनेको पासपोर्ट लिएर जाँदाखेरि सलट भन्थे, नेपाली गोर्खाली भनेर चिनिन्थ्यो। अहिले हेर्नुहोस् त, नेपालको अस्तित्व, मान मर्यादा, नेपाल भन्ने राष्ट्र राजा महेन्द्रले चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएर झन्डा फरफराइदिएर यिनीहरूले अहिले गर्न पाएका छन्। यो राजा र जनताले बनाएको देश हो। त्यस कारणले राजा यो फाल्नलाई नेताले फालेका हुन्, जनताले फालेकै होइनन्, जनताले फालेकै होइन। यिनले आफ्नो स्वार्थपूर्ति गर्नको लागि नेताले राजा फालेका हुन्।
आज के हुन्छ त यहाँ? हामी एयरपोर्ट अगाडि तपाईँसँग कुराकानी गरिरहेका छौँ। आजको स्थिति के होला यहाँ? जस्तो पुलिसहरू टन्नै खटिएका छन्, तपाईँहरू राजा चाहियो भन्नेहरू पनि टन्नै प्रशस्तै हुनुहुन्छ। के होला यहाँ साँच्चीकै तपाईँहरूको भनौँ न यहाँबाट एयरपोर्टबाट चाहिँ अब कता कता लाने रुट कस्तो छ अलिकति बताइदिनुहोस् न।
होइन, हाम्रो आजको के भने राजाको स्वागतको लागि आएका हामी कुनै आन्दोलन गर्न आएको होइन। राजाको स्वागतको लागि नेपाली जनताहरू 80% जनताले राजा चाहियो भनेर तपाईँले बसमा, गाडीमा, बाटामा सोध्नुहोस्, राजा चाहियो, राजा चाहियो भनेर राजाले जनताले आह्वान गरेर राजाले चाहिँ नि हुन्छ त नि भन्ने प्रश्न मात्रै हो यहाँ। हामीले त राजालाई उचालेर राख्नुपर्ने अवस्था आयो।
हस् हस्, धन्यवाद।
Thank you.
पनि नभए गणतन्त्रको अप्सनमा के आउँथ्यो?
गणतन्त्रको अप्सन होइन, त्यो आउँदैन थियो, एउटा न एउटा आउँछ होइन, तर नयाँ केही त आउँछ
के आउँथ्यो? आउँथ्यो त के आउँथ्यो?
गणतन्त्र धोका हो।
त हामीले त्यही भएर प्रत्यक्ष निर्वाचित
होइन।
हामीले चाहिँ
निर्वाचित प्रधानमन्त्री
प्रधानमन्त्री चाहियो भन्दैछु त।
निर्वाचित प्रधानमन्त्री हामी खोजेका छौँ। हामीले जनता लडेको हो।
चाहिएको सबैलाई चाहिएको प्रत्यक्ष प्रधानमन्त्री नै हो क्या, राजतन्त्र पनि होइन
हिजो हामीले रक्षणमा फालेको,
संवैधानिक राजा मागेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यही भएर मागेको।
गणतन्त्र नि होइन।
रक्षणबाट प्रचण्डलाई उठाएर हामीले ल्याएको हो।
जनताले चुनेको प्रधानमन्त्री चाहियो।
चाहियो, चाहिएको त्यही हो, मलाई पनि चाहियो त्यही हो, म पनि त्यसकै पक्षमा।
टिपेट भेटेका प्रचण्डलाई पनि के गर्यो त 18 वर्षसम्म? रक्षणमा पुगेको चाहिँ प्रचण्डलाई टिपेर ल्याउने पनि यही जनता हो। यो राम्रो काम गरेको भए आज हामी राजा खोज्थ्यौँ। राम्रो काम नगरेपछि, जनतालाई अपमान गरेपछि तिम्रो भ्रष्टाचारी गणतन्त्रले केही पनि गर्दैन। तिम्रो चाहिँ नि केही पनि
ल भन्नुहोस् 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 एकैछिन।
हावा
मैले भन्न खोजेँ, ज्ञानेन्द्र शाह राजा भए अरे, भए पछाडि पनि यही जादुको छडी त होइन भन्ने
ल भन्नुहोस्।
होइन
कुरा त उनी राजा हुँदा पनि यस्तै थियो नि त। त्यस पछाडि चाहिँ के होला त त्यसमा पनि?
अब सुन्नुहोस्, हेर्नुहोस्, हामीले राजा सेलमुनेम राजा भनेका छौँ।
यदि भएन भने
बस्नु न, को बोल्ने तपाईँहरू?
यता सुन्नु, जनताको अधिकार जनतालाई नै दिने हो। हामीले जनताकै प्रत्यक्ष चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ।
पर्छ
एउटा क्षेत्रबाट होइन, सबै नेपाल अधिराज्यभरको जनताले भोट हालेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ।
हो, पर्यो, यही चाहियो।
हामीले राजालाई चाहिँ नि देश बेच्न दिने हुँदैन। राष्ट्रियताको बारेमा,
हुँदैन।
किन किन प्रधानमन्त्री चाहिँ किन प्रत्यक्ष
स्वाधीनताको बारेमा, धर्मको बारेमा हामीले राष्ट्र खोजेका छौँ।
एकछिन दाजु,
निर्वाचित भन्नु त? प्रधानमन्त्री किन प्रत्यक्ष निर्वाचित?
प्रत्यक्ष जनताले पत्याएको
एउटा क्षेत्रको मान्छेले मात्र चुनेको
जनताले चुन्यो
युवा,
प्रधानमन्त्री बन्न मिल्दैन।
भनेदेखि उनले
जनताले
देशभरको जनताले
एकजना
चाहेको मान्छे हुनु पर्यो।
एकछिन, देशभरको जनताले चुनेको व्यक्ति प्रधानमन्त्री बनोस्, एउटा क्षेत्रको मान्छेले चुनेको एउटा पार्टीको कार्यकर्ता प्रधानमन्त्री नबनोस् भन्ने हाम्रो चाहना।
बोल्नु, एकजना।
अहिले जसरी दलको झोले जसरी राष्ट्रपति भएको छ नि, या विदेशीको आशीर्वाद टीका लगाएर जसरी राष्ट्रपति हुन्छ, त्यो पद्धति खारेज गर्नलाई अभिभावकको भूमिका यो देश कसले के कारण गर्यो? बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशले नै, किन जति माया राजालाई छ, ए हामीलाई भोलि अमेरिका भिसा लागोस् कहीँ लाग्छ, हामी अर्को देखाउनु, तर राजा कहीँ जानेवाला छैन। हामीले अफगानिस्तानको राष्ट्रपति हेरौँ, सिरियाको राष्ट्रपति, विश्वको जतिवटा नि हेरौँ, तर हाम्रो देशको ज्ञानेन्द्र राजा चाहिँ शालीन राजा बुद्ध जस्तो लाग्यो मलाई।
अब सुन्नु न, मैले भन्न खोजेँ, तपाईँले सरकार प्रमुख चाहिँ जननिर्वाचित हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, समग्र जनताले भोट हालेर जितेको मान्छे हुनुपर्छ, त्यो भनेको सरकार प्रमुख हो, प्रधानमन्त्री हो।
हजुर हजुर
अब राष्ट्र प्रमुख राजा चाहिँ अब टीका लगाएर आएको राजाले चाहिँ आम नेपाली जनताको प्रतिनिधित्व गर्ला?
हजुर, यो देश कसले एकीकरण गरिदियो यो?
ऊ चाहिँ निर्वाचित हुनु पर्दैन
अनि म के भन्छु कि यस्ता कुतर्क यो यसलाई गाडीहरूको गाडी गफ भन्छ, नभए जनमत सङ्ग्रह गरेर किन गरेर आएन हिजो?
भन्नु नि, तपाईँ जवाब दिनु न।
के हिजो यो गाडे सरकार आउँदा चाहिँ के जनताको जनमत सङ्ग्रह गराएर आएको हो?
जसले यो देश निर्माण गर्यो त्यो टिके, जो रक्षणबाट हामीले उठाएर तिर्बेट गराएको त्यो राजा।
विदेशीले छन् दाजु, विदेशीले टीका लाएर यो देश ध्वस्त पार्न खडा गरेका दलालहरू आज सत्ता र शक्तिमा छन्।
छन्,
आतङ्ककारी प्रचण्डे दलाल, आतङ्ककारी प्रचण्डे, सेरे भ्रष्टाचारी, हत्यारा केपी जस्ता व्यक्तिहरू सत्तामा भएपछि नेपाली जनता र देशले दुःख पाउँदैन, अपराधीहरू हुँदा।
राष्ट्रपति जस्तो घिनलाग्दो संस्था, तपाईँ सुन्नु सर, तपाईँ कति वर्ष हुनुभयो?
ल भन्नु त, म अहिले 46 वर्ष भयो।
46 वर्ष। तपाईँ त मभन्दा धेरै जेठो मान्छे।
हजुर,
ज्ञानेन्द्र शाहको शासनमा 5जना एक ठाउँमा भेला भयो भने पक्राउ पर्थ्यो, यहाँलाई थाहा छ?
अस्ति केपीको उसमा पनि त दुईजना समात्यो, सेरेको उसमा पनि समात्यो।
मैले भन्न खोजेँ आज हजारौँ मान्छे उपस्थित हुँदा पक्रिएको छैन नि त।
सुन्नुहोस्, तर त्यतिखेर राष्ट्रियता थियो, सुन्नुहोस्, राष्ट्रियता थियो, हामी नेपाली नेपाली बिचमा भाइचारा थियो।
हो।
अहिले बहुदलले गर्दा पार्टीगत फुटाएर अहिले समाजमा पहिला एउटा घर बन्थ्यो, एउटा घरबाट 4जना 5जना गएर त्यो घर निर्माण हुन्थ्यो। अहिले कुन पार्टीको बन्यो भनेर त्यो ठाउँमा पुग्दैन। हाम्रो समाज यस्तरी टुक्राइदिएको छ कि त्यही भएर यो गणतन्त्र हामीलाई काम छैन। हाम्रो अभिभावक एउटा चाहियो, कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छन्, उसले जनताले चुनेको आउँछन्।
अनि हिन्दू राष्ट्र चाहियो,
हिन्दू राष्ट्र चाहियो। हाम्रो धर्म बेचेर खान पाएन, हामीले मानेको भगवान्लाई कसैलाई शैतान भन्छन् भने हामी भोलिबाट काट्न सुरु गर्छौँ, छिनाल्न सुरु गर्छौँ।
हामी छिनालिदिने हो, छिनालिदिने हो।
अब सुन्नु न, ज्ञानेन्द्र शाह बुढेसकालमा छन्, उनी राजा भइहाले भने पनि उनी पछि को हुने? अब राजाको उत्तराधिकारी नै छैन, अनि यसर्थ यो फेरि गन्जागोल हुन्छ पनि भन्छन् नि।
एउटा कुरो हजुरलाई म भनौँ, आज गणतन्त्र नेताको छोराभन्दा 1000 गुणा पारस सरकार ठिक छन्। सुन्नुहोस्, 1000 गुणा छन्।
कुन एङ्गलबाट, कुन
र हजुर
होइन, देश चलाउन सक्लान्,
एङ्गलबाट?
हजुर हजार हजार एङ्गलबाट छ।
सबै आधारबाट देश चलाउन सक्लान् भन्ने कुरा
तपाईँलाई कुन एङ्गलबाट मैले तपाईँलाई पुगिदिनु पर्यो?
दुईटा भनिदिनुहोस्।
पत्रकारको जवाफ दिने कि तपाईँ सर्वसाधारण जवाफ दिनुपर्छ? अहिले म
सबैको दिनुपर्छ, सबैको दिनुपर्छ।
होइन, दिनुहोस् न, ठिकै छ। कुन एङ्गलबाट?
हरेक क्षेत्र उनले भनेका छन् म राजा हुन जन्मेको होइन भनेका छन्। सुन्नुहोस् पहिला एउटा कुरो, उनले कुनै पनि उसमा छैन र भोलि आउँछन्, ज्ञानेन्द्र पछि हिरेन्द्र आउलान् र
सुनिरहेको छु।
पारसको जति पारसको देशभक्ति देख्नु भएको छैन र तपाईँले?
हाम्रो हो।
होइन, मैले भने।
गणतन्त्र गनायो, देश छोड्ने बनायो, गणतन्त्र गनायो, देश छोड्ने बनायो। हाम्रो राजा आउँदैछन्, नारायणी खाली गर। हाम्रो राजा आउँदैछ, केपी चोर देश छोड।
अहिले हाम्रो राजा आउँदैछन्, नारायणहिटी खाली गर अनि केपी चोर देश चोर जस्ता यी नाराहरू लगाइरहेको दृश्य हामीले देखाइरहेका छौँ। अहिले त्रिभुवन विमानस्थल अगाडि नै राजाको स्वागतका लागि हजारौंको सङ्ख्यामा आएका जुन आन्दोलन गर्ने व्यक्तित्वहरू अनि विभिन्न संस्थामा आबद्ध व्यक्तित्वहरू भने राजाकै स्वागतका लागि यहाँसम्म आउनुभएको थियो भने अहिले सुरक्षाकर्मीले उहाँहरूलाई नियन्त्रणमा लिन खोजिरहेको अवस्था पनि देख्न सकिन्छ। त्रिभुवन विमानस्थलभित्र जान प्रवेश गर्न नदिने र बाहिरै राजाका स्वागतका लागि उहाँहरूले गर्ने भनिरहँदा पनि अहिले बाइक र गाडीहरूका ताँतीहरू अहिले भित्र छिर्न थालेको देख्न सकिन्छ। दर्शकवृन्द, अहिले प्रहरीको सुरक्षा घेरा पनि तोडेर अगाडि बढिरहेको यो दृश्य देख्न सकिन्छ। आखिर यो निषेधिक आज्ञा पनि तोडेर राजालाई स्वागत गर्न एयरपोर्टभित्रै छिर्यो भने के हुन सक्छ दर्शकवृन्दहरू, यो चाहिँ हामीले देखाइरहेका छौँ।
लडिन्छ अहिले। अहिले त्रिभुवन विमानस्थलतिर छिरिरहन खोज्दाखेरि अहिले प्रहरी प्रशासनले नियन्त्रणमा लिइसक्नु भएको छ भने अहिले भित्र छिर्न दिइरहेको अवस्था छैन। किनभने राजा आऊ देश बचाऊ, एकछिन निस्किनु, राजा आऊ देश बचाऊ भनिरहँदाखेरि अहिले विभिन्न नारा जुलुस लागिरहँदाखेरि अहिले त्रिभुवन विमानस्थलमा छिर्न खोजिरहेको अवस्था देख्न सकिन्छ भने सुरक्षाकर्मीहरूले सीमा घेरा नमिचिदिनुहोस्, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, तपाईँको राजालाई तपाईँ स्वागत गर्नुहोस् जस्ता अभिव्यक्तिहरू दिँदै उहाँहरूले ससम्मान स्वरूप उहाँहरूलाई नियन्त्रण गरिरहेको अवस्था छ भने यो भिडलाई सामान्यतया नियन्त्रण गर्न नसकिने जस्तो पनि अवस्था देखिन्छ। जस्तो कि पुलिस आर्मीका प्रहरी प्रशासनहरू अहिले 1100-1200 जनाको टोलीले जसरी उहाँहरूलाई नियन्त्रण गरिरहेको छ ताकि भोलिका दिनमा यो नहुन पनि सक्छ। अहिले राजाको सवारी अब यो नियन्त्रण नभइसके पछाडि फोहोरको गाडीहरू पनि तमतयारी अवस्थामा राखिएको देखिन्छ। जस्तो कि अब यदि यो आन्दोलनलाई नियन्त्रणमा लिन नसकेको बखतमा विभिन्न फोहोरका गाडीहरू र प्रहरीहरू तैनात भइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, आर्मीहरू निकै तमतयारी अवस्थामा बसिरहेको देखिन्छ भने फोन अलि पछाडि लिन। देशभक्त युवाहरूले अहिले जुझारु रूपमा हात उठाउँदै राजाका ससम्मानको स्वागतका लागि तमतयार अवस्थामा रहिरहेको यो दृश्य देख्न सकिन्छ। एयरपोर्ट अगाडि जहाँसम्म हेर्न सकिन्छ र जहाँसम्म आँखाले भ्याउँछ त्यहाँसम्म जनमानसहरू उत्रिरहेको देखिन्छ भने अहिले देशभक्त युवाहरू अहिले राजाकै स्वागतका लागि ससम्मान गरेर बसिरहेका छन् भने हेर्न सक्नुहुन्छ यो रुखको माथि बसेर राजाको स्वागतका लागि रुख हल्लाउँदै पात झारिरहेको, फुलकै जस्ता पातहरू झारिरहेको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द,